नमस्कार, स्वागत छ आजको बुलेटिनमा। म मान सिंह बुढा क्षेत्री। सुरु गरौँ समाचार विस्तारमा। काठमाडौँ 16 गते 2069 वैशाख 30 गते हुने स्थानीय निर्वाचन सुरक्षाका लागि भर्ना हुने म्यादी प्रहरी कर्मचारीको अवधि घटाउन तयारी गरिएको छ। विगतमा म्यादी प्रहरीको कार्यावधि 55 देखि 60 दिन 2 महिनाको हुन्थ्यो भने यसपटक भने एकै महिना वा 40 दिन मात्र बनाउने तयारी भएको छ। तलब सुविधा पनि सोही अनुसार उपलब्ध हुनेछ। म्यादी प्रहरीलाई जवान सरह करिब 24,000 तलब, पोसाक भत्ता 5,000 र खाजा खर्च उपलब्ध गराउने व्यवस्था छ। एक हप्तादेखि 10 दिनसम्म तालिम परीक्षण गराइनेछ। प्रहरी प्रधान कार्यालयका अनुसार यसमा बजेट निर्वाचन अवधिलाई मुख्य कारण देखाएको छ। निर्वाचन आउन 75 दिन बाँकी छ। सो अवधि म्यादी प्रहरीलाई हप्तादेखि 10 दिनको तालिम दिइसक्नुपर्ने हुन्छ। विगतमा 2 महिनाको तलब सुविधासहित म्यादी विदाई गरिन्थ्यो भने यसपटक एकै महिना 10 दिनभित्र विदाई गर्ने तयारी भएको नेपाल प्रहरी निर्वाचन सुरक्षा कार्ययोजना उल्लेख छ। केन्द्रीय प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक विष्णु कुमार केसी अर्थ मन्त्रालयबाट बजेट स्वीकृत भएर नआइसकेको र म्यादी प्रहरी भर्ना प्रक्रिया नै सञ्चालन गर्न नसकेको बताउनुहुन्छ। करिब 1,18,000 म्यादी प्रहरी भर्ना अनुमान गरिएको छ। यसका लागि प्रहरी प्रधान कार्यालय अन्तर्गत कार्य विभागले गृह मन्त्रालयसँग समन्वय गरी सहकार्य गरिएको छ। कार्यवाही प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सकुशल थापा संयोजकत्वमा गठित प्रहरी केन्द्रीय निर्वाचन सुरक्षा सङ्घले निर्वाचन सुरक्षा तथा बजेट सम्बन्धी कार्ययोजना यसअघि नै गृह मन्त्रालयमा पठाइसकेको छ। उहाँले भन्नुभयो, स्थानीय निर्वाचनका लागि प्रहरी जनशक्ति 74,000 म्यादी 1,18,000 सवारी साधन करिब 1,500 खटाउने प्रस्तावसहित हतियार लगायतका सुरक्षा तथा सञ्चार उपकरण खरिदको कुल 12 अर्ब बजेट माग गरिएको छ। यस्तै सशस्त्र प्रहरी बलबाट 32,000 सुरक्षाकर्मी परिचालन प्रस्ताव गरिएको छ भने नेपाल प्रहरी सशस्त्र प्रहरी र म्यादी गरी करिब 2,25,000 सुरक्षाकर्मी खटिनेछन्। राष्ट्रिय अनुसन्धान विभाग सेनाको समेत केही सङ्ख्या परिचालन हुने जनाएको छ। गृह मन्त्रालय पनि स्थानीय निर्वाचनका लागि आवश्यक सुरक्षा तयारी कार्ययोजना अन्तिम चरणमा पुगेको जनाएको छ। गृहको तर्फबाट गर्नुपर्ने सम्पूर्ण तयारी पुरा भएको र तर बजेटको नआइसकेको भनाई गृह प्रवक्ता फणिमानी पोखरेलले जनाउनु भएको छ। मन्त्रालय अन्तर्गत शान्ति सुरक्षा तथा अपराध नियन्त्रण महाशाखा प्रमुख प्रवक्ता पोखरेलकै नेतृत्वमा 4वटा सुरक्षा सङ्गठन निर्वाचन आयोगको प्रतिनिधि रहने गरी निर्वाचन सुरक्षा व्यवस्थापन तथा तयारी समिति बनेको छ। नेपाल प्रहरी सशस्त्र प्रहरी र परिचालन तथा म्यादी भर्ना र परिचालनको विषयमा मन्त्रालयले आवश्यक कार्ययोजना तयार पारिसकेको छ। निर्वाचनमा आयोगले करिब 10,870 मतदान स्थल राखिएको छ। मतदान स्थलको सुरक्षा संवेदनशील विषयमा भने सम्बन्धित जिल्ला प्रशासन तथा प्रहरी कार्यालयको सूची तयार पार्ने काम जारी छ। सोही अनुसार सामान्य मतदान स्थल 3 प्रहरी 4 म्यादी गरी 7 जना सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरिएको छ भने संवेदनशील मतदान स्थलमा 4 प्रहरी म्यादी गरी 10, संवेदनशील 5 प्रहरी 6 म्यादी गरी 11-12 जनसङ्ख्या सुरक्षाकर्मी परिचालन गर्ने तयारी भइरहेको छ। मतदान स्थल सुरक्षा गस्ती तथा मतपेटिका ढुवानी र ओसार पसारमा सशस्त्र प्रहरी परिचालन हुने जनाएको छ भने गृह मन्त्रालयले निर्वाचन सुरक्षाका लागि मात्र करिब 8 देखि 20 अर्ब खर्च हुने अनुमान गरिएको छ।